प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मातृ शिशु मृत्युदर घटाउन कर्णाली प्रदेशले थाल्यो सुसार कार्यक्रम। बालविवाह रोक्नेदेखि स्वास्थ्य सेवामा पहुँच बढाउने पहल। वन संरक्षणमा प्रदेश सरकारको ध्यान पुगेन। धनकुटाको वन व्यवस्थापनका लागि न कार्यक्रम छ न बजेट। सुकुम्बासी बस्तीका विद्यार्थीका लागि खोलिएको बुटवलको एउटै विद्यालयमा 4 प्रयोगशाला, पढाइ र प्रयोग एकैसाथ। र पाँचथरका किसान मुला बेचेरै मालामाल, एउटै परिवारको आम्दानी वार्षिक 7 लाख रुपैंयासम्म। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग फरक क्षमताका विद्यार्थीलाई आत्मनिर्भर बनाउने प्रयास प्रभावहीन भएको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
मातृ शिशु मृत्युदर 29% रहेको कर्णाली प्रदेशमा अस्पतालमै 5% मातृ शिशु मृत्युदर रहेको तथ्याङ्क छ। यसलाई घटाउन प्रदेश अस्पतालले सुसार कार्यक्रम सुरु गरेको छ।
भौगोलिक विकट तथा अशिक्षाका कारण कर्णाली प्रदेशमा मातृ शिशु मृत्युदर 29% रहेको छ। प्रदेश अस्पतालमा प्रसुति गराउन ल्याएका मध्ये 5% नवजात शिशुको मृत्यु हुने गरेको छ। कम उमेरमा विवाह गर्दा नवजात शिशुको मृत्यु हुने गरेका कारण पनि यस्तो समस्या बढ्दै गएको हो। बालविवाहले आमा मात्र नभई बच्चामा पनि समस्या बढी हुने भएकाले यसलाई रोक्नका लागि कर्णाली प्रदेश सरकारले अस्पतालमा सुसार कार्यक्रम लागू गरेको छ। नेपालमा नै पहिलो पटक प्रयोगमा ल्याइएको नयाँ उपकरण मार्फत अस्पतालले सेवा दिएर मातृ शिशु मृत्युदर घटाउने प्रयास गरेको छ।
आमा र बच्चाको चाहिँ स्वास्थ्य को अवस्था कस्तो छ भनेर चाहिँ नि, खास गरेर बच्चाकै स्वास्थ्य अवस्था कस्तो छ भनेर राम्रो गर्नको लागि त्यसले चाहिँ ठुलो एउटा कोसे ढुङ्गा चाहिँ नि साबित गर्ने।
क्यानेडियन संस्थाको सहयोगमा प्रदेश अस्पतालले सुसार कार्यक्रम सञ्चालन गरेको छ। संस्थाले आमाको पेटमा रहेको बच्चाको हृदय गति र आमाको अवस्थाबारे जानकारी दिने उपकरण अस्पताललाई उपलब्ध गराएको छ। अस्पतालमा उपकरण र जनशक्ति बढाएर मात्रै नभई बालविवाह नरोक्दासम्म शिशु मृत्युदर नघट्ने चिकित्सकको भनाइ छ।
14 वर्षमा बिहा गर्ने, 16 वर्षमा बच्चा जन्माउने, 17 वर्षमा बच्चा जन्माउने, त्यसो भएको हुनाले जन्मिने बच्चाहरू 1 किलोको, 1.2 किलोको, 700 ग्रामको यस्तो बच्चाहरू जन्मिन थाले र यो बच्चाहरूलाई बचाउनको लागि खर्च धेरै गर्नुपर्ने र यस्तो बाँचिसकेपछि पनि भविष्यमा गएर अपाङ्ग हुने, यो स्वास्थ्यको भन्दा पनि संस्कारको समस्या बढी बढी देखियो। त्यसैले हामीहरूले बालविवाह, जेन्डर डिस्क्रिमिनेसन, महिलाहरूलाई बढी रेस्पेक्ट गर्नुपर्ने, उनीहरूलाई राम्रो खाना खुवाउनु पर्ने र प्राइमेरी एजुकेसन जसरी भए पनि दिनुपर्ने भन्ने कुरालाई केवल एउटा चाहिँ महिलाको अधिकारको कुरामा नलिएर यसले देशको इकोनोमीलाई कसरी चाहिँ हानि गरिरहेछ त, यसले देशलाई अगाडि बढ्नबाट कसरी रोकिरहेछ भनेर त्यो दोस्रो पक्ष अलिक गहिराइमा गएर चाहिँ बुझ्न जरुरी छ।
अघिल्लो महिना 600 जना बालबालिका जन्मेकोमा 15 जनाको मृत्यु भयो भने 10 जनाको पेटमा नै मृत्यु भएको थियो। 5 जनाको उपचारको क्रममा मृत्यु भएको थियो। अस्पतालका चिकित्सकका अनुसार नेपालमा हरेक वर्ष 11,000 शिशु मृत जन्मने गर्दछन् भने 13,000 नवजात शिशु जन्मिएको एक महिना नपुग्दै मृत्यु हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
कर्णालीमा मातृ शिशु मृत्युदर घटाउन सुरु गरेको अभियानलाई अब समुदायसम्म पुर्याउनुपर्छ। बालविवाह न्यूनीकरण गरी गर्भवती महिलाको स्वास्थ्य सुधारमा परिवारको समेत सहयोग हुने हो भने मातृ शिशु दर न्यूनीकरणको अभियान प्रभावकारी हुनेछ। आम्दानी पनि हुने र वन पनि जोगिने गरी थालिएको 150 वर्ष पुरानो धनकुटाको सल्लेरी राष्ट्रिय वन व्यवस्थापनको काम प्रभावित हुने भएको छ। डिभिजन वन कार्यालय प्रदेश सरकार अन्तर्गत आएपछि यस वर्ष पुनरुत्थानका लागि बजेट र कार्यक्रम छैन, जसले गर्दा सल्लेरी वन पुनःचक्रण कार्ययोजना अवरुद्ध हुने देखिएको छ।
10 वर्षे स्वीकृत कार्ययोजनामा पुराना रुख निकालेर लिलाम प्रक्रियाबाट बिक्री गर्ने र त्यसबाट प्राप्त सबै आम्दानी बिरुवा रोप्ने, हुर्काउने लगायत व्यवस्थापनका काममा खर्च गर्ने उल्लेख गरिएको छ। सोही तथ्य अनुसार तत्कालीन जिल्ला वन कार्यालयले सल्लेरी राष्ट्रिय वनको 43 हेक्टर क्षेत्रभित्र 3 वर्षदेखि यो काम गर्दै आएको थियो।
तर वन कार्यालय नयाँ संरचनामा गएपछि यस वर्ष भने अनुत्पादक पुराना रुख हटाउने, बिरुवा रोप्ने र हुर्काउने पुनःचक्रणका लागि बजेट र कार्यक्रम छैन।
जस्तै अहिले चाहिँ हामीलाई प्रदेश अन्तर्गतको केही कार्यक्रमहरू विनियोजन भइसकेको जानकारी छ हैन। त्यसमा यो सल्लेरीको वन व्यवस्थापन कार्यक्रम छैन।
राष्ट्रिय वनको 43 हेक्टर क्षेत्रभित्र 150 वर्ष पुराना सल्लाहका रुख छन्। सल्लाहको रुखको औसत आयु करिब 50 वर्ष हुन्छ। लामो समयदेखि अनुत्पादक र बेवारिसे बनेको सल्लेरी वन पुनःचक्रणका लागि ल्याइएको अवधारणा आफैमा राम्रो छ। पारदर्शी रूपमा काम गर्न सके वन पनि जोगिने र आर्थिक लाभ पनि लिन सकिने देखिन्छ। त्यसैले सल्लेरी वन पुनरुत्पादनको काम अवरुद्ध हुन नदिन कार्यक्रम र आवश्यक बजेटको व्यवस्था गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
नेपालको धन हरियो वन हो, तर हामीले आफ्नो यस्तो अमूल्य स्रोतलाई नचिन्न सकेका छौँ, न त्यसको सदुपयोग नै। वन छ, तर वनमा रहेका अमूल्य जडीबुटी र काठपात त्यसै खेर गइरहेको छ। वैज्ञानिक व्यवस्थापन हुन सक्ने हो भने हाम्रो समृद्धिको प्रमुख आधार नै वन हुन सक्छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पढेका कुरा प्रयोगात्मक अभ्यास गर्न नपाउने समस्या धेरै विद्यालयमा छ। सुकुम्बासी बस्तीका विद्यार्थीलाई पढाउन खोलिएको बुटवलको एक विद्यालयले भने हरेक विषयको प्रयोगात्मक अभ्यास गराउँदै आएको छ, जसले शिक्षकलाई बुझाउन र विद्यार्थीलाई बुझ्न सहज भएको छ।
बुटवलको नवीन औद्योगिक कदर बहादुर रिता माविमा चारवटा ठूला प्रयोगशाला छन्। त्यसमध्ये दुईटा विज्ञान र दुईटा इन्जिनियरिङका हुन्। विद्यालयले आवश्यक सबै अभ्यास सामग्री र उपकरण उपलब्ध गराएको छ। विद्यार्थीहरू ती उपकरण आफू खुसी झिक्न र उपयोग गर्न तथा राख्न सक्छन्। प्रयोगशालाले विद्यार्थीहरूलाई सिकाइमा ध्यान केन्द्रित गराएको छ। किताबमा पढेका हरेक कुरा प्रयोग गरेर हेर्न, बुझ्न र सम्झन निकै सहज भएको छ।
पढ्दाखेरि अब खासै राम्रोसँग बुझिँदैन, तर त्यसलाई प्र्याक्टिकली रूपमा गऱ्यो भने धेरै चिजहरू बुझिन्छ।
विद्यालयले 2070 देखि प्राविधिक शिक्षा सुरु गरेको हो। अहिले कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङ पढाइ हुन्छ। यस वर्षदेखि कक्षा 11 मा विज्ञान संकाय सुरु भएको छ। उनीहरूको अभ्यासका लागि छुट्टा छुट्टै प्रयोगशाला छन्। विद्यालय बाहिर ठूलो चौर छ। विद्यार्थीहरू आफू खुसी त्यही अभ्यास गर्न पनि सक्छन्।
थ्योरी विषय पढिन्छ, त्यहाँभित्रको कुराहरू बुझिन्छ, त्यसलाई राम्रोसित अरू अझै बुझ्नको लागि ल्याबले एकदम हेल्प गरेको छ। यहाँ भएको इक्विपमेन्टहरू हामीले प्र्याक्टिकल्ली गरेर हामीले अझै धेरै बुझिन्छ।
विद्यालयमा नियमित कक्षा चले पनि विज्ञान र इन्जिनियरिङका विद्यार्थीहरू किताब पढ्न र त्यसको उत्तर घोक्न थाल्दैनन्। उनीहरू प्रयोगात्मक अभ्यासमै व्यस्त हुन्छन्। शिक्षकहरूले सहजीकरण मात्रै गर्छन्।
जे कुरा क्लासमा पढाइएको छ त्यसलाई तत्कालै ल्याएर चाहिँ ल्याबमा डेमोन्स्ट्रेट गर्न सकिन्छ।
इन्जिनियरिङ प्रयोगशाला निर्माणका लागि 2070 सालमा शिक्षा विभागले 50 लाख रुपियाँ दिएको थियो। त्यसमा 10 लाख विद्यालयले थपेको थियो। कक्षा 11 र 12 लक्षित विद्यार्थीका लागि अघिल्लो वर्ष प्रदेशको सामाजिक विकास मन्त्रालयले 20 लाख रुपियाँ उपलब्ध गराएको थियो। प्रयोगशालामा भवन वा सडक सर्वे गर्दा आवश्यक पर्ने टोटल स्टेसनदेखि भूगोल पत्ता लगाउने जीपीएस, गिटी बालुवाको क्षमता नाप्ने क्रसिङ टेस्टका विभिन्न उपकरण, माटो जाँच्ने CBR test, compressing testing machine लगायत छन्।
सिकाइमा प्रभावकारी पनि भएको छ। विद्यार्थीहरू एकदम खुसी छन्। हाम्रो सिभिल इन्जिनियरिङमा एकदम आकर्षण पनि बढेको छ। विभिन्न जिल्लाहरूबाट यहीँ पढ्न आउँछन्।
2033 सालमा सुकुम्बासी क्षेत्रमा स्थापना भएको नवीन औद्योगिक कदर बहादुर माविमा बाल विकासदेखि कक्षा 12 सम्मका 2002 विद्यार्थी छन्। 60% बालबालिका सुकुम्बासी क्षेत्रका छन्, जसले भनेको बेलामा कापी कलम समेत किनेर ल्याउन सक्दैनन्। यस्ता विद्यार्थीलाई पढाएर 13 पटक उत्कृष्ट विद्यालयको रूपमा राष्ट्रिय पुरस्कार र ब्रिटिस काउन्सिलले दिने अन्तर्राष्ट्रिय स्कुल अवार्ड पाएको विद्यालयले पछिल्लो पटक अवसर पाए विपन्न बालबालिकाले पनि प्राविधिक शिक्षामा उत्कृष्ट बन्छन् भन्ने प्रमाणित गर्न प्रयोगशाला व्यवस्थापन र प्रयोगात्मक अभ्यासमा केन्द्रित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
वास्तवमा शैक्षिक प्रणाली यस्तै हुनु आवश्यक छ। पढाइ र प्रयोग सँगसँगै अघि बढ्ने हो भने बल्ल शिक्षामा भएको लगानीको प्रतिफल सुध्रन्छ। तपाईँलाई कस्तो लाग्छ? यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ।
अचार होस् या चटनी, मुला अनिवार्य जस्तै हुन्छ। व्यावसायिक तरकारी खेतीका रूपमा भने मुलालाई प्राय किसानको प्राथमिकतामा पर्दैन, तर भान्सामा नभई नहुने त्यही मुला खेती गरेर पाँचथरको फिदिम र फाल्गुनन्द गाउँका किसान भने मालामाल भएका छन्।
फिदिम नगरपालिकामा पर्ने कान्छी दोकान, स्कुल डाँडा, गुम्बा डाँडा, पौवा भन्ज्याङ, इथुङ र फाल्गुनन्द गाउँपालिकाको पौवा सार्तापका किसानले वर्षौंदेखि व्यावसायिक रूपमै मुला खेती गर्दै आएका छन्। जेठ महिनामा आलु खनेको माटोमा रोपेको मुला भदौमा र त्यही मुला उखेलेर फेरि रोपेको कार्तिक महिनामा उखेल्ने गरिन्छ। त्यही भएर किसानलाई जेठदेखि कार्तिक महिनासम्म मुला रोप्न, गोड्न र धोई पखाली गरेर बिक्रीका लागि पठाउन भ्याइ नभ्याइ हुन्छ।
आलु रोप्छौँ, आलु रोपेपछि त्यो केही पनि लाउँदैन, हामी मुलै मात्रै रोप्छौँ। हाम्रो प्योर अर्ग्यानिक हो।
फिदिम नगरपालिका र फाल्गुनन्द गाउँपालिकामा मात्रै 300 घर परिवारका किसानले व्यावसायिक रूपमा मुला खेती गर्दै आएका छन्। मुला बिक्रीबाट प्रत्येक परिवारले 1.5 लाखदेखि 7 लाख रुपैयाँसम्म आम्दानी गर्छन्। पहिले पहिले एक सिजन आलु र मकै फलाएपछि बाँझै रहने जमिनमा उत्पादन भएका रहर लाग्दा मुला किन्न व्यवसायी घर घरमै आउन थालेपछि किसानको जीवनशैली पनि फेरिएको छ।
खर्च चलाउनु पुग्यो, पैसा देख्नु पाइयो होइन। अहिले त अब सागसब्जीबाट है, पहिला हुन्थेन नि त।
किसानले उत्पादन गरेको मुला प्रति किलो 20 देखि 50 रुपैयाँसम्ममा बिक्री हुन्छ। यस क्षेत्रको मुला स्थानीय बजारसँगै इलाम र झापा हुँदै भारतका विभिन्न सहरसम्म पुग्ने गरेको छ।
भदौ 7 गतेदेखि अहिलेसम्म लगभग 24-25 गाडी चाहिँ पठाएँ। हाम्रो खपत भनेको चारली हुन्छ, चारलीबाट दमक त्यतै नेपालमै हो मेरो खपत।
कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार पाँचथर जिल्लामा 186 हेक्टर जमिनमा मुलाको व्यावसायिक खेती हुन्छ।
मुला खेती गर्ने कृषकहरूले चाहिँ झन्डै 5 करोडभन्दा बढी चाहिँ वार्षिक रूपमा आम्दानी पाँचथर जिल्लामा भित्राउनुहुन्छ।
गत वर्ष मात्रै पाँचथर जिल्लाबाट 2163 टन मुला निर्यात भएको थियो।
जैविक विधिबाट उत्पादन गरिएको यहाँको मुला धेरै दिनसम्म राख्दा पनि नकुहिने भएकाले माग र मूल्य दुवै बढेको हो। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, रमाइलो चोक, पाँचथर।
तरकारी खेतीबाट नपत्याउँदो तरिकाले राम्रो आम्दानी हुन सक्छ। दिगो बजार र व्यवस्थापन र उत्पादनलाई सहजै बजारसम्म पुर्याउने प्रणाली बनाउने हो भने तरकारी खेतीमा लगानी पनि बढ्नेछ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। फरक क्षमता भएका विद्यार्थीलाई सरकारले विद्यालय शिक्षाको मूलधारमा समेट्न गरेको प्रयास प्रभावकारी भएको छैन। सरकारको लगानीले सामान्य लक्षित समूहसम्म पुग्न सकेको देखिँदैन।
पर्वत कुस्माकी 21 वर्षीय शर्मिला रेग्मी राम्रोसँग बोल्न र हिँड्न सक्दिनन्। साङ्केतिक भाषा भने बुझ्छिन्। सूर्योदय प्राथमिक विद्यालयमा उनी जस्तै फरक क्षमता भएका अन्य विद्यार्थी पनि छन्। पर्वतका 3वटा विद्यालयमा फरक क्षमता भएका 46 जना विद्यार्थीलाई पठन पाठनको व्यवस्था मिलाइएको छ। एकजना विद्यार्थीका लागि सरकारले खाना र आवासको मासिक 4000 रुपैयाँ उपलब्ध गराउँछ। उनीहरूलाई दक्ष बनाउन समय समयमा तालिम र सिप पनि सिकाइन्छ। तर वास्तविक फरक क्षमता भएकाहरूले सिप सिक्ने कार्यमा संलग्न हुन भने पाएका छैनन्।
तालिम त्यहीँ सञ्चालन गरे अझ उनीहरू चाहिँ सक्षम र चाहिँ सबल नागरिक सरह हुन्थे।
अहिलेसम्म तालिम आएन यी वास्तविकसम्म?
वास्तविकसम्म अहिलेसम्म तालिम आएकै छैन। तालिम दिने संस्थाको तिनीहरूलाई उनीहरूले देखेका पनि छैन।
पर्वतको मल्लाज, खौला लाकुरी, खुरकोट, मुडिकुवा, दोर्लुङ सहित स्याङ्जाका विद्यार्थी पनि यहाँ छन्। 2060 सालदेखि पर्वतका 3वटा विद्यालयमा फरक क्षमता भएका विद्यार्थीलाई सिप सिकाएर उनीहरूको व्यवहारमा परिवर्तन ल्याउन विभिन्न अभ्यास भइरहेका छन्। फरक क्षमता भएका यी विद्यार्थीले प्राविधिक ज्ञान सिक्ने अवसर भने पाएका छैनन्, तर विद्यालयमा नियमित रहँदा पहिलेको भन्दा अहिले उनीहरूको व्यवहारमा परिवर्तन आएको छ।
राम्रै गर्नुभएको छ। अब जानी आउने बोलीको केही त्यति सुधार भएको छ। पहिला दिसा पिसाब नि अलि तर्काउनु थिएन, स्कुलमा जान लासी त्यसको नि सुधार भएको छ।
विद्यालयमा सामान्य ज्ञान सिक्दा पनि फरक क्षमता भएका विद्यार्थीको व्यवहारमा परिवर्तन आउनु राम्रो पक्ष हो, तर उनीहरूलाई सक्षम र जीवन उपयोगी सिप सिकाएर आत्मनिर्भर बनाउने उपायका लागि प्रदेश र स्थानीय सरकारले पनि केही नयाँ काम गर्ने कि? कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, खुरकोट, पर्वत।
यो त उदाहरण मात्रै हो। देशैभरि रहेका फरक क्षमता भएका विद्यार्थीहरूमध्ये कति त अझै विद्यालयसम्म पुग्न सकेका छैनन्। उनीहरूलाई शिक्षाको मूलधारमा ल्याउनु, उनीहरूका लागि लगानी बढाउनु र उनीहरूको सबलीकरण गर्नु राज्यको जिम्मेवारी हो।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि डेङ्गु र स्क्रब टाइफस कीटजन्य रोगले देशैभर करिब 11,000 संक्रमित नियन्त्रण गर्ने सरकारी पहल निष्प्रभावी भएपछि स्वास्थ्य मन्त्रीको संसदमा चर्को आलोचना लगायतका समाचार सामग्रीसहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।